आज म हजुरहरूसँग एकदमै छिटो मिठो बनेर तयार हुने एकदमै स्वादिलो मुखै रसाउने मुला र टमाटरको फत्के अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हामीले भेज अथवा ननभेज खानासँग as a side dish serve गर्न सक्छौँ। इभेन यो अचारको कम्बिनेसन रोटीसँग पनि एकदमै गजबको हुन्छ। सो आजको यो रेसिपी एकदमै टेस्टी छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम फ्रेन्ड्स, हजुरहरूलाई नेपाली साहिन्स फुड कर्नरमा फेरि पनि स्वागत छ। आजको एकदमै स्वादिलो मुलाको फत्के अचार बनाउनको लागि ग्यासमा कढाई बसालेर लगभग 2 ठुलो चम्चा जति म यसमा तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि राख्न सक्नुहुन्छ। तेल तातिसकेपछि थोरै मेथी, थोरै जिरा र दुईवटा सुकेको रातो खुर्सानीलाई यसरी तोडेर राख्ने र एकैछिन हाई फ्लेममा रातो रातो हुने गरी फुराउने। मसलाहरू यतिको फुराइसकेपछि एउटा सानो साइजको प्याजलाई मसिनो हुने गरी काटेर राख्दैछु। यो सँगसँगै मैले यसमा थोरै खलमा थिचेको अदुवा, लहसुन र हरियो खुर्सानी राख्दैछु। यसरी अचार एकदमै मिठो बनेर तयार हुन्छ। अब फेरि पनि हाई फ्लेममै एकैछिन प्याजलाई रातो रातो हुने गरी फ्राई गर्ने। अब प्याज साथीहरू यतिको रातो रातो हुने गरी फ्राई भइसकेपछि हामीले यसमा टमाटर राख्ने। यहाँ मैले लगभग 3वटा मिडियम साइजको टमाटरलाई यसरी रफली चप गरेर राख्दैछु। टमाटर छिट्टै पाकोस् भनेर हामीले यति बेला नै यसमा नुन राखेर राम्ररी मिक्स गर्ने। साथीहरू टमाटरको क्वान्टिटी अलि धेरै नै लिनुहोला, टमाटर धेरै लियो भने हाम्रो अचार सुक्खा सुक्खा बन्दैन। एकदमै मजाको मुलाको फत्के अचार लपक्क परेको बनेर तयार हुन्छ। अब यतिको मिक्स गरिसकेपछि छोपेर लो फ्लेममा 2-3 मिनटको लागि पकाउने। यसले टमाटर एकदमै छिटो पाक्छ। 2-3 मिनटपछि हजुरहरूले हेरिराख्नु भयो होला टमाटर एकदमै राम्ररी यहाँ सफ्ट भइसकेको छ। अब हामीले यसरी नै स्पाचुलाको सहायताले यसरी प्रेस गर्दै अझ हामीले टमाटरलाई मसिनो बनाउँदै पकाउँदै जाने। टमाटर अब यतिको मसिनो हुने गरी पाकिसकेपछि यहाँ मैले एउटा सानो साइजको मुलाको बोक्रा फालेर यसरी लाम्चो र पातलो हुने गरी काटेर राख्दैछु। साथै यहाँ मैले आधी चम्चा जति बेसार, आधी चम्चा जति रातो धुलो खुर्सानी राख्दैछु। हजुरहरूले यहाँ रेड चिली फ्लेक्स पनि राख्न सक्नुहुन्छ पिरोको लागि। यो अचार हल्का पिरो नै मिठो हुन्छ। साथै यहाँ मैले एक सानो चम्चा जति भुटेको टिमुर र जिराको पाउडर राख्दैछु र यो सँगसँगै हरियो लसुनको पात पनि राख्दैछु। अब यतिको मसला राखिसकेपछि एकचोटि राम्ररी मिक्स गर्ने। यसरी साथीहरू मुलाको फत्के अचार बनाउने सबैको आआफ्नो छुट्टै तरिका हुन्छ। मैले जाने अनुसार हजुरहरूसँग रेसिपी सेयर गर्दैछु। यदि हजुरहरूलाई राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो यतिको मिक्स गरेर लो फ्लेममा छोप्दै खोल्दै हामीले एक दुईचोटि बेला बेलामा चलाउँदै लगभग 5 मिनटको लागि पकाउने। यहाँ अब मलाई मुलालाई छोप्दै खोल्दै पकाउँदै गरेको लो फ्लेममा लगभग 5-6 मिनट जति भइसकेको छ। अब यहाँ मुला हाम्रो लगभग सफ्ट भइसकेको छ। मुलालाई हामीले धेरै सफ्ट हुने गरी पकाउनु पर्दैन, मुलाभित्र हल्का क्रन्चिनेस रहिरहनु पर्छ अनि बल्ल यो अचार खानामा एकदमै मिठो हुन्छ। सो यतिको पाकिसकेपछि अब हामीले माथिबाट मजाले थोरै काटेको धनियाँको पत्ता राखेर राम्ररी मिक्स गर्ने। सो फाइनली साथीहरू यहाँ हाम्रो एकदमै छिटो मिठो लपक्क परेको एकदमै स्वादिलो मुला र टमाटरको फत्के अचार बनेर रेडी छ। यसरी बनाएको मुलाको फत्के अचार साथीहरू हामीले भेज अथवा ननभेज खानासँग as a side dish serve गर्न सक्छौँ। इभेन यो अचारको कम्बिनेसन साथीहरू रोटी, पुरी, परौठा, चिउराको खाजासँग पनि एकदमै मिठो हुन्छ। सो साथीहरू मैले जाने अनुसार आज हजुरहरूसँग यो अचारको रेसिपी सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला अनि प्लिज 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 भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.